हिउँदोमा ल्याउँदा लाउँदा हुन्छ। अनि पछि हिउँदो लाग्छ, बर्खा लाग्ने बेला भयो भने चाहिँ फेरि कमाउनु पर्छ। मेरो घरको त्यस्तो फुल
के
यो साह्रै राम्रो थियो, च्याउकोमा लगाइदिएका सक्दैन त त्यसको। यिनीहरू सबै मैले भाँचेर सारेको।
राम्रो हुन्छ अरे च्याउको। हेलो,
कम्ती बारीमा 30वटा जस्तो त भयो होला।
हजुर,
बाँधेको यसको घन्टी फुल
हेलो,
त्यो घन्टी फुलहरूमा हो अचम्म फुल आएको बारेको हो जाने।
को हो?
यो चाहिँ यसबाट उयो गर, यो घन्टी फुल बिचमा राख्ने।
को बोलेको?
यो माटो यत्तिकै 2000 मैले ल्याएँ त्यसमा यसरी राखेर पानी लगाएर
अहिले नजिस्किनु है, को हो? ए, कुन चाहिँ इङ्ग्लिस बोलेर म त कुन चाहिँ जिस्केको रहेछ, नजिस्किने भनेको त काट्यो फेरि।
अलिअलि जरा आएको, जरा
उयो बी त पाएकै त त्यो।
खोइ, यो पाकेको कस्तो हुन्छ?
पेनको गोजीमै बोक्यो।
पाकेको चाहिँ कस्तो रातो हुन्छ कि मैलो हुन्छ?
झोरा भनेको नि त
त्यो
काँडा
कम्ती त खेतमा राखेको थियो नि त, यो त काँडा हुँदैन।
हुँदैन यस्तो।
यति फले इन्द्रालाई पकाइदिन्थेँ, पकाइदिनु।
त्यो नेपालमा ए उयो भुटानमा त अनि हर्के आमाको क्या त्यो जति बाटो हुनु त्यो गैरी खेतको क्या बेलुका आउने ठुलो हुन्थ्यो नि।
त्यो गगन गाउँली कम्ती हुन्छ।
जङ्गली होला नि त त्यो।
यस्तै फल्थ्यो त त्यो, मान्छेले टिपेर नि खान्थ्यो।
हर्के आमा भनेको को?
चिल्लो चिल्लो
डाँडा गाउँदेखि उँधो झर्दा हौ गैरी
चिल्लो चिल्लो हुन्थ्यो नि उहाँको चाहिँ होइन, चिल्लो काँडा भएको, यो चाहिँ काँडा।
टिपेर खानेले खान्थ्यो। म त्यति बेला त्यति मन पनि पर्थेन।
त्यो डल्ले खोर्सानी पोहोरको।
जङ्गलमा त हुन्थ्यो त्यो त।
जङ्गलकै हो यो, तर अब यहाँ चाहिँ यहाँ त के
अब यहाँको त
उहाँ चाहिँ यस्तो हुँदो थाल्यो,
नेपालमै पनि किनेर
घरको मात्रै होइन, घरभित्रकै हो,
अलिक फुस्रो फुस्रो हुन्छ।
चुलाइको हो नि, चुलाइको हो नि, यो गरेकै हो।
जङ्गलको नि होइन, चुलाकै हो यो त।
यो पनि पर्नु त त्यति नघट्दो रहेछ नि त। यसमा हिजो अस्ति अलिक कोर्स दिएको थिएँ खेतमा, अहिले रोग लागेछ हौ।
यो त अकबरेदेखि पनि सकबरे भइसकेको रहेछ है। यस्तो त लामो त हुन्थेन त नि,
काका बाईलाई लाउँदैन।
यो बिरुवामा चाहिँ अलिक लामो फल्छ हौ।
मजाले लाउँदै च्याउकोमा उता आउँदैछ।
डुल्लो हुन्थ्यो नि नेपाल।
डल्लो हुन्छ। ऊ त्यो ऊ
बाहिर बसेर हेर्नु त पकाउनु हुन्छ नि त, राम्रो भएको हो।
ऊ यहाँ
ए ए उयो
यो
यो चाहिँ अस्ति यो हाँगा चाहिँ लोकर्कले भाँचेर लटपटक्क थियो, छाडाले मात्रै खाने कि। अनि एकछिन भयो त त्यो सुनपाटको डोरी लिएर गर्दा त्यत्तिकै जोडियो हौ। सुनपाटको डोरीमा चाहिँ लहराहरू मजाले जाँदो रहेछ। त्यता आउँथ्यो, त्यो चाहिँ खोर्सानी त्यसरी जोडियो। त्यता आउँदै त्यो यहाँ रोपेको उता जालक्क गऱ्यो, अनि उसो बक्सहरू लाएर त्यतिकै गरिदिएको। छिमेकीको मरिसँग कता छ नि त।
गाँजा फलिरहेछ।
त्यो गाँजा हो। ए, यस्तो पो हुन्छ
खान्छ नि
साह्रै मिल्छ।
यो।
उनीहरूले खान्छ नि गाँजा।
सबै पुर्याइदिएँ।
यो त हो त माथि
उतापट्टिकोले धेरै वर्ष भएको, पहिला सर्नु बित्तिकै यत्रो ल्याइदिन्थेँ।
एकदम राम्रो छ।
के चाहिँ
सजिएर मैले त दिन पाएको थिइनँ। यसपालि चाहिँ फर्सी पनि पुर्याइदिएँ, काँक्रा पुर्याइदिएँ। यो पनि टिपेर उनीहरूको लागि त नयाँ हो, पालङ्गी पनि दिएँ, तेरो लागि नयाँ होला र पनि टेस्ट गर भन्दै थिएँ। कसरी पकाउनु सक्छु।
यो चाहिँ देखाउनु पर्यो सबै। यो साह्रै नहुने ठाउँ भयो।
यसपालिकै त फलाएर खान्छु भन्ने त्यति सक्दैन। यिनीहरू चाहिँ यसपालिको हो, यो कोटहरू, त्यो चाहिँ पोहोरको
के बी त अनि एउटा
बिउ चाहिँ हुन्छ। बिउ चाहिँ यो पनि पछुवा पछुवा भएको आएको छ।
पनि
तर त्योसँग कति लड्नुपर्छ भन्छ, यसरी राखिदियो भने मात्रै अनि पशु खाँदैन।
हाम्रो चेम्काइले कुनै के भनेको कसलाई भाउसाको पिउला भन्दै थियो।
के हो केलाई भाउछ
हो, त्यो एउटा हुन्छ भ्याउसो भन्ने। मैले अमेरिकामै सुनेको भ्याउसो भन्ने।
त्यो धोन्द्रोङे मुसालाई भनेको हो।
ऊ त्यो बोडी त्यत्रो झ्याउ थियो, कम्ती फलेको होइन, कम्ती यति लामो।
यहाँ नि तिन खालको बी छ।
यो
यो एक खालको भयो होइन, अनि यो एउटा, अनि त्यो मसिनो।
त सबै मलाई अर्काले दिएको बिरुवा, यो पनि
मलाई मनपर्ने चाहिँ यो बी र त्यो सानो।
यो सेतो।
यो त
खालको कुन खालको भुटानमा हाम्रो मामाले रोप्थ्यो नि, यत्रो यत्रो सेतो।
यही हो नि, यी यस्तो होला।
अलिक भिन्न होला कि अर्को यस्तो परेको चाहिँ अर्को खालको चाहिँ यत्रो यत्रो हुँदो रहेछ। त्यो रत्नेको मित भन्छ नि हाम्रो कान्छीको जेठाजु ल्याइदिनु भएको थियो, त्यसले धेरै खेप खुवाउनु।
ए
काँक्रो त मैले यस्तोमा रोपेको नि त, गाडीमा पठाइदिएको त्यो सबै त्यस्तै त छ नि नानी। अनि ती माथि ठाँक्रा नि गाडेको
अनि खोइ कहाँ?
मऱ्यो नि बोट, त्यो बुढा छ कम्ती भरिन काँक्रो त उँधो परदेखि यसरी लिएको यसो मान्छे हाम्रो बाबु सुने भनेर।